सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई नितम एजुकेसनल इन्स्टिट्युटको युट्युब च्यानलमा हार्दिक स्वागत रहेको छ। माछापुच्छ्रे ब्याङ्कको तपाईको एक्जामिनेसनको डेट आइसकेको छ। यही आउने तपाईको शनिबार तपाईको माघ 10 गते हुनेवाला छ। यो कुरा हजुरलाई थाहा नै होला र त्यसले आफ्नो सिलेबल पनि हजुरलाई दिइसकेको छ। त्यही सिलेबलको बेसमा मोडल सेट 1 तपाईको रहेको छ, पार्ट 1 तपाईको रहेको छ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई यो भन्न चाहन्छु कि धेरैजना यही मिस्टेक गर्नुहुन्छ कि सर्टलिस्ट हुन्छ तब भन्नुहुन्छ म पढ्छु, र यो पनि भनिदिनुहुन्छ कि सर मसँग पढ्नै टाइम छैन, एक हप्तामा प्रिपेयर हुन्छ कि हुँदैन। हेर्नुहोस्, सबैभन्दा पहिला हजुरको जब माइन्ड सेट रहेको छ कि म प्राइभेट ब्याङ्कमा जब गर्छु भने हजुर आजबाट नै पढ्न सुरु गरिदिनुहोस्, स्टार्ट गर्नुहोस्, आजबाट नै पढ्न स्टार्ट गर्नुहोस्। यदि राम्रोसँग हजुर पढ्नुहुन्छ भने अहिले पनि हजुरको समय रहेको छ, हजुरको जब लागिहाल्छ। हजुर त बच्चा हुनुहुन्न कि हजुरलाई एबिसिडी सबै कुरा सिक्नुपर्छ भनेर, हजुरसँग यति नलेज छ, हजुर मात्र त्यो रेकर्डेड भिडियो, हाम्रो पिडिएफ नोट्स र लाइभ क्लास लिइहाल्नुहुन्छ भने 100% हजुरको जब लागिहाल्छ। तर हजुरलाई के गर्नुपर्छ, मेहनत गर्नुपर्छ। हजुरलाई रेकर्डेड भिडियो पिडिएफ नोट्स हामीहरू प्रोभाइड गरिदिन्छौँ। के गर्नुपर्छ, हजुरलाई रेकर्डेड भिडियो पिडिएफ नोट्सलाई घरमा बसी बसी पढ्नु पर्दो रहेको छ। लाइभ क्लास हजुरको राति 8 बजेदेखि 10 बजेसम्म हुन्छ। लाइभ क्लास पनि जोइन गरेर हजुरको जुन डाउट हुन्छ त्यो सोध्न सक्नुहुँदो रहेको छ। र साथमा हजुरलाई जब नलागेसम्म हामीहरू पढाउँछौँ। भनेको यो होइन मात्र माछापुच्छ्रे ब्याङ्कको लागि जोइन गर्नुभयो भने जब लागेन भने पढाउँदैन। हेर्नुहोस्, यही तपाईँको 2026 मा तपाईँको छ नि 1000 भन्दा बढीको लागि तपाईँको भेकेन्सी आउँछ। तपाईँको commercial bank, development bank, finance company र इन्सुरेन्स कम्पनीको सबैको मिलाएर हामी यो कोर्स अन्तर्गत तपाईँको कमर्सियल ब्याङ्कको पनि, डेभलपमेन्ट ब्याङ्कको पनि, फाइनेन्स कम्पनीको पनि र इन्सुरेन्स कम्पनीको हजुरलाई हामीहरू प्रिपेरेसन गराइदिन्छौँ। हजुरलाई टेन्सन लिनु पर्दैन। एसिस्टेन्स लेभलदेखि र म्यानेजमेन्ट ट्रेनिङसम्म मात्र मूल्य हजुरको कति रहेको छ, 2500 रहेको छ। 2500 कुनै ठुलो कुरा होइन। हजुर 1 देखि 10 सम्म पढ्नुभयो, कति पैसा वेस्ट गर्नुभयो, लगानी आफ्नो लगाउनु भयो, फेरि +2 पढ्नुभयो त्यहाँ पनि लगाउनु भयो, ब्याचलर पनि पढ्नुभयो त्यहाँ पनि लगाउनु भयो। त्यति लगाउनु भयो भने आफ्नो भविष्यको लागि हजुर 2500 लगाउनको लागि पटक पटक मात्र दिन धर्नु भइरहेको छ भने जब हजुरको एज 30 भन्दा बढी गइहाल्छ भने हजुरको प्राइभेट ब्याङ्कमा जब लाग्दैन र पछि गएर हजुरको भविष्य अन्धकार भइहाल्छ। पढ्नु छ भने हजुरलाई इमेजवाला जो हुन्छ नि एउटा स्ट्याटस हुन्छ, म जब गर्छु भने स्ट्याटस हुन्छ भने ब्याङ्कमा यदि जब गर्नुहुन्छ भने हजुरको एउटा बेग्लै इमेज स्ट्याटस तपाईँको हुन्छ र हजुरको त्यो इमेज हामीहरू बनाइदिन्छौँ। र यदि हजुर राम्रोसँग पढ्नुहुन्छ, हजुर नयाँ हुनुहुन्छ, यसमा हजुरको बाई मिस्टेक कुनै कारणवश लागेन भने 2026 भित्र हजुरलाई हामीहरू जसरी भए पनि प्रिपेयर गरेर जब लगाइदिन्छौँ। एक सालभित्र जसरी भए पनि भेकेन्सीहरू खोल्छ, त्यसको बेसमा हजुरलाई एप्लाई गर्नको लागि भन्छौँ। हजुरलाई एप्लाई गर्नुभन्दा सबैभन्दा पहिला सिभी सेन्ड गर्नुहोला, कस्तो कस्तो डकुमेन्ट अपलोड गर्नु भइरहेको छ त्यो डकुमेन्ट हामीहरूलाई सेन्ड गरिदिनु होला, सबै हामीहरू रिभ्यू गर्छौँ, त्यसपछि भन्छ कि हजुर एप्लाई गर्नुहोस् भनेर। र एप्लाई गरिदिनुहुन्छ भने सर्ट लिस्टमा हजुरको नाम पनि आइहाल्छ र एक्जाम पनि हजुर क्र्याक गर्न सक्नुहुन्छ र इन्टरभ्यूको पनि हामीहरू प्रिपेरेसन गराइदिन्छौँ र हजुर त्यो इन्टरभ्यूमा पनि पास भएर जानुहुन्छ भने हजुरको जब लागिहाल्छ। तर केही टर्म एन्ड कन्डिसन तपाईँको एप्लाई हुन्छ। टर्म एन्ड कन्डिसन के एप्लाई हुन्छ, हामीहरूको टेस्ट हुन्छ, त्यो टेस्टमा हजुरलाई पास हुनुपर्छ। भनेको हजुर राम्रोसँग पढ्नुहुन्छ, त्यो टेस्टमा पास भइहाल्नुहुन्छ, तब नि हजुरको जुन एक्जाम हुन्छ त्यो एक्जाममा हजुर गएर पास भइहाल्नुहुन्छ। मात्र क्लास लिएर हजुरलाई हुनेवाला छैन। हजुर त्यति मेहनत गरेर 10 कक्षासम्म पढ्नुभयो, त्यति मेहनत गरेर 12 कक्षासम्म पढ्नुभयो, त्यति मेहनत गरेर ब्याचलर पढ्नुभयो, त्यति मेहनत गरेर मास्टर कम्प्लिट गर्नुभयो। अब हजुरलाई मेहनत मेन छ, हजुरको अब स्ट्रगल यहाँ रहेको छ जब पाउनको लागि र यहाँ हजुरको मात्र मूल्य 2500 रहेको छ। 2500 इन्भेस्टमेन्ट गर्नुहुन्छ भने हजुरको जबको हामीहरू ग्यारेन्टी लिन्छौँ, तर मेहनत हजुरलाई गर्नुपर्दो रहेको छ। यदि हजुरलाई लिन मन छ, इच्छा छ भने तपाईँको यहाँ वाट्सएप नम्बर रहेको छ +977976476142 8मा कन्ट्याक्ट गरी तपाईँ लिन सक्नुहुँदो रहेको छ। हाम्रो लोकेसन तपाईँको वीरगञ्ज 20 हरपतगञ्जमा तपाईँको रहेको छ। अनलाइन क्लास अहिले मात्र एभाइलेबल रहेको छ, तर धेरै छिटो नै हजुरको फिजिकल क्लास पनि एभाइलेबल हुनेवाला छ। अहिले मात्र हजुरको के रहेको छ, अनलाइन क्लास तपाईँको एभाइलेबल रहेको छ। हेर्नुहोस्, आजको यो भिडियोमा म हजुरलाई के पढाउन गइरहेको छु, यो भिडियोमा म हजुरलाई पढाउन गइरहेको छु मोडल सेट 1 सी लेभलको बेसमा रहेको छ। सबैभन्दा पहिला हजुरलाई सी लेभल हेर्नु पर्दो रहेको छ।
सी लेभलमा तपाईँको इङ्ग्लिस ल्याङ्ग्वेज दिएको छ, म्याथमेटिक्स दिएको रहेको छ, लोजिकल रिजनिङ दिएको छ, जेनरल नलेज दिएको रहेको छ, जेनरल ब्याङ्किङ दिएको छ, फाइनेन्स एन्ड अदर दिएको रहेको छ। अब धेरै विद्यार्थी भाइ बहिनीहरू यो भन्नु भइरहेको छ, सर यसमा कति मार्कको सब्जेक्टिभ र कति मार्कको अब्जेक्टिभ आउँछ भनेर। हेर्नुहोस्, सबैभन्दा पहिला यसमा तपाईँको केही पनि कुरा उल्लेख गरिएको छैन कति मार्कको सब्जेक्टिभ र कति मार्कको अब्जेक्टिभ आउँछ र तपाईँको समय 1.5 घन्टाको छ भनेको तपाईँको 90 मिनटको तपाईँको एक्जाम हुन्छ। 90 मिनटको एक्जाममा हजुरको 100वटा मल्टिपल चोइस क्वेसन पनि दिन सक्दो रहेको छ वा 10 वा 20 मार्कको तपाईँको सब्जेक्टिभ पनि दिन सक्दो रहेको छ। हामीहरू क्लास लिनुहुन्छ भने त्यसमा मल्टिपल चोइस क्वेसनको पनि हजुरलाई पिडिएफ नोट्स मिल्छ भने सब्जेक्टिभको पनि हजुरलाई मिल्छ र हजुरको म्याथको जुन रहेको छ म्याथमेटिकल लोजिकल हजुरको डिटेलमा हजुरलाई सल्युसन मिलिहाल्छ, टेन्सन हजुरलाई लिनु पर्दैन, मात्र हजुरलाई मेहनत गरेर पढ्नु पर्दो रहेको छ। प्रश्न नम्बर 1 मा तपाईँ के रहेको छ, in the context of international banking transaction what is the full form of SWIFT? हेर्नुहोस्, इन्टरनेसनल ब्याङ्किङ ट्रान्जेक्सन हजुर यदि कुनै काम गर्नु भइरहेको होला र अनलाइन हजुरलाई के गर्नु छ, पैसा लिनु छ भने हजुरलाई थाहा नै होला कि के गर्नुपर्छ, हजुरलाई केही स्विफ्ट कोड हजुरलाई त्यहाँ राख्नु पर्दो रहेको छ र त्यो स्विफ्ट कोड तपाईँको के रहेको छ, त्यो ब्याङ्क अनुसार तपाईँले राख्नु पर्दो रहेको छ। यसको फुल फर्म के हो यही सोधिरहेको छ। स्विफ्टको हजुर प्रयोग गर्नुभएको होला यदि तपाईँ युट्युबर हुनुहुन्छ वा इन्टरनेसनल ट्रान्जेक्सन हजुर गर्नुहुन्छ भने विदेशबाट हजुरको पैसा आउँछ खातामा भने स्विफ्ट कोड हजुरको जुन ब्याङ्कको एकाउन्ट छ भने त्यहाँ हजुरलाई के गर्नुपर्छ, लेख्नु पर्दो रहेको छ। भने यसको फुल फर्म तपाईँको के रहेको छ, फुल फर्म तपाईँको स्विफ्टको के रहेको छ हेर्नुहोस्, Society for World Wide Inter Bank Financial Telecommunication, Society for Wireless International Financial Transaction, Society for World Wide International Financial Telecommunication, none of the above. तपाईँ कुन सही उत्तर हो? Society for World Wide Interbank Financial Telecommunication हजुरको सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईँको 2 मा what is micro finance? Micro finance भनेको के हो? Providing a small loan to large businesses हो। अ फाइनेन्सियल सिस्टम जसले अफर गर्छ banking services to the low income इन्डिभिजुअललाई and small बिजनेसलाई, कि तपाईँको offering credit card to high income individual हो, कि तपाईँको एन्ड तपाईँको भनिरहेको छ investment banking services for multinational corporation हो। तपाईँको सही उत्तर अ फाइनेन्सियल सिस्टम अप्सन बीमा जुन रहेको छ जसले अफर गर्छ banking services to low income individual and small business रहेको छ। प्रश्न नम्बर तपाईँको 3 मा in banking what does SLR stand for? ब्याङ्किङमा तपाईँको एसएलआर फुल फर्म के हो? Saving and loan ratio, statutory तपाईँको liquidity ratio, systematic loan restriction, security and lending rate. हजुरको सही उत्तर स्ट्याचुटरी लिक्विडिटी रेसियो रहेको छ। प्रश्न नम्बर तपाईँको 3 मा what is the full form of EMV chip card? EMV chip कार्डको तपाईँको फुल फर्म के रहेको छ? इलेक्ट्रोनिक मनी भेरिफिकेसन हो कि इन्हेन्स म्याग्नेटिक भेरिफिकेसन, कि युरोपे मास्टर कार्ड भिजा, कि तपाईँको इन्क्रिप्टेड मोबाइल भेलिडेसन रहेको छ? तपाईँको सही उत्तर रहेको छ युरोपे मास्टर कार्ड भिजा अप्सन सीमा रहेको छ। हजुरलाई के गर्नुपर्छ, त्यसमा टिक लगाउनु पर्दो रहेको छ। प्रश्न नम्बर तपाईँको यहाँ 5 मा इन ब्याङ्किङ टर्मिनोलोजी तपाईँको आरटिजिएस को फुल फर्म के रहेको छ? तपाईँको रियल टाइम ग्रस सेटलमेन्ट हो कि रेपिड ट्रान्जेक्सन ग्रान्टेड तपाईँको सिस्टम हो कि तपाईँको reliable transfer and gateway system हो कि रिमोट ट्रान्जेक्सन ग्रेडिङ सर्भिस हो? तपाईँको सही उत्तर रहेको छ रियल टाइम ग्रस सेटलमेन्ट। प्रश्न नम्बर तपाईँको यहाँ 6 मा who is a nominee in financial and legal term? तपाईँको नोमिनी को हुन्छ financial nominee in financial legal टर्ममा? A person who manage a company finance वा तपाईँको person chooses to receive a benefit in the तपाईँको event of account holder death, कि तपाईँको a person who witness the signing of a document. तपाईँको कुन सही उत्तर हुन्छ? तपाईँको यहाँ अप्सन नम्बर डीमा तपाईँको के रहेको छ? A person responsible for approving तपाईँको लोन। कुन रहेको छ तपाईँको अप्सन तपाईँको जुन रहेको छ अप्सन तपाईँको B, a person chosen to receive benefit in the event of account holder death तपाईँको के रहेको छ, सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईँको यहाँ 7 मा cyber security mainly deal with protecting. तपाईँको यसको सही उत्तर तपाईँको कुन हुन्छ? अप्सन नम्बर एमा फिजिकल एसेट, अप्सन नम्बर बीमा computer hardware only, option number सीमा तपाईँको digital system network and data, option number तपाईँको डीमा पेपर डकुमेन्ट। हजुरको सही उत्तर रहेको छ option C digital system networks and data. प्रश्न नम्बर तपाईँको 8 मा which of the following is a type of malware? तल दिएको मध्ये कुन तपाईँको टाइप अफ मालवेयर रहेको छ? तपाईँको फायरवेल, त्यसपछि एन्टिभाइरस, त्यसपछि ट्रोजन हर्स, त्यसै गर्दा इन्क्रिप्सन। तपाईँ कुन सही उत्तर छ? हजुरको अप्सन सी ट्रोजन हर्स सही उत्तर छ। प्रश्न नम्बर तपाईँको 9 मा ransomware is a type of malware that तपाईँको भनिरहेको छ। तपाईँको हेर्नुहोस् स्टिल पासवर्ड हो कि तपाईँको encrypt data and demand payment, कि डिलिट तपाईँको सिस्टम फाइल, कि तपाईँको इम्प्रुभ सिस्टम पर्फर्मेन्स। तपाईँको सही उत्तर encrypt data and demand payment रहेको छ। प्रश्न नम्बर तपाईँको 10मा, in banking cyber security is important mainly to protect तपाईँको रहेको छ। साइबर सेक्युरिटी के हुन्छ? अफिस फर्निचर प्रोटेक्ट गर्नको लागि, customer data and transaction protect गर्नलाई, कि ब्याङ्किङ बिल्डिङ, कि तपाईँको स्टेसनरी। तपाईँको अप्सन तपाईँको C, customer data and transaction तपाईँको प्रोटेक्ट गर्नको लागि साइबर सेक्युरिटी राखिएको हुन्छ ब्याङ्कमा। प्रश्न नम्बर तपाईँको 11मा, what was the main reason behind the तपाईँको भनिरहेको छ 2025 Gen Z protest in Nepal? Main reason तपाईँको के रहेको छ जेनजी प्रोटेस्टको? इन्क्रिज इन टेस्ट थियो कि फ्युल सर्टेज थियो कि बेन अन तपाईँको social 26 social media platform and corruption थियो कि तपाईँको न्यू स्कुल रुल्स थियो? तपाईँको अप्सन सी, बेन अन तपाईँको 26 social media platform and corruption थियो। प्रश्न नम्बर तपाईँको यहाँ 12मा, what is the meaning of facetious? फेक्सिटियसको तपाईँको मिनिङ के हुन्छ? सिरियस, त्यस्तै गर्दा ह्युमरियस, त्यस्तै गर्दा तपाईँको सिन्सियरली, त्यस्तै गर्दा सेड। तपाईँको अप्सन जुन रहेको छ बी, तपाईँको ह्युमरियस सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईँको 13मा, in which month did the mayor तपाईँको major youth protest takes place in Nepal भएको 2025मा कुन मन्थमा तपाईँको मेजर जुन रहेको छ युथद्वारा भनेको जेनजी प्रोटेस्टलाई नै भन्न खोजेको कुन मन्थमा तपाईँको भएको थियो? हजुरको मन्थ चाहिँ अप्सन तपाईँको सी सेप्टेम्बर रहेको छ, यो सही उत्तर रहेको छ। हजुरलाई के गर्नुपर्छ त्यसमा टिक मार्क लगाउनु पर्दो रहेको छ। त्यसै गर्दा प्रश्न नम्बर तपाईँको 14मा, on which date did the car blast near the Red Fort? तपाईँको रेड फोर्ट तपाईँको जुन रहेको छ नि तपाईँको नजिक तपाईँको दिल्लीमा तपाईँको कारमा ब्लास्ट भएको छ 2025मा भनेको थियो कुन डेटमा? तपाईँको नोभेम्बर 8 2025, तपाईँको नोभेम्बर 9 2025, नोभेम्बर 10 2025, नोभेम्बर 11 2025। हजुरको सही उत्तर नोभेम्बर 10 2025 रहेको छ, अप्सन सी। हजुर त्यसमा टिक मार्क लगाउन सक्नुहुँदो रहेको छ। त्यस्तै गर्दा प्रश्न 15मा, on which date did the car blast near the Red Fort in New Delhi take place भनिरहेको छ। प्रश्न नम्बर 14मा पनि त्यही छ, प्रश्न नम्बर 15मा पनि त्यही आइसकेको छ, फरक पर्दैन। ल प्रश्न नम्बर 16मा तर तपाईँको फरक आयो। Who become the first women president of Nepal? हेर्नुहोस् यहाँ प्रेसिडेन्ट भनेको छ, सुशीला कार्की नलेख्नु होला, विद्यादेवी भण्डारी। धेरैजना प्रेसिडेन्ट र प्राइम मिनिस्टरमा पढ्न कन्फ्युजन भइहाल्छ, राम्रोसँग ध्यान दिएर हेर्दैन अनि सुशीला कार्कीमा टिक लगाइदिन्छ भने रङ भइहाल्छ। सुशीला कार्की प्राइम मिनिस्टर र विद्यादेवी भण्डारीको प्रेसिडेन्ट हो। त्यस्तै गर्दा प्रश्न नम्बर 17मा, in which year did the Nepal government officially तपाईँको रेटिफाई गरेको रहेको छ एमसिसी एग्रिमेन्टलाई कुन इयरमा? तपाईँको अप्सन जुन रहेको छ डी तपाईँको 2022 एडीमा, बिएस होइन यो एडी रहेको छ, ठिक छ। त्यस्तै गर्दा प्रश्न नम्बर तपाईँको यहाँ 18मा, which treaty ended the Anglo Nepali war? कुन ट्रिटीले तपाईँको इन्ड गरेको रहेको छ Anglo Nepali war? Treaty of तपाईँको सुगौली रहेको छ। त्यस्तै गर्दा प्रश्न नम्बर तपाईँको 19मा, which river is known the goddess river of Nepal? कुन रिभरलाई गडेस रिभर अफ नेपाल भनिन्छ? तपाईँको यसको एन्सर सबै विद्यार्थी भाइ बहिनीहरूलाई थाहा नै होला, तपाईँको बागमती जुन रिभर रहेको छ त्यो रिभर रहेको छ। त्यस्तै गर्दा प्रश्न नम्बर तपाईँको 20मा, which festival is must पशुपतिनाथमा सबैभन्दा पहिला वा सबैभन्दा राम्रोसँग कुन तपाईँको फेस्टिभल जुन रहेको छ सेलिब्रेट हुन्छ? यो पनि सबैजनालाई भन्नुपर्छ होइन, महाशिवरात्रि रहेको छ, सबैजनालाई थाहा नै होला। त्यस्तै गर्दा प्रश्न नम्बर तपाईँको 21मा, who is the current governor of Nepal Rastra Bank as of तपाईँको 2025मा? हेर्नुहोस् तपाईँको को रहेको छ नेपाल राष्ट्र ब्याङ्कको करेन्ट गभर्नर? तपाईँको विश्वनाथ पौडेल रहेका छन्। र आजको फ्री क्लासको भिडियोमा म हजुरलाई मात्र यति नै पढाउनेवाला थिएँ। प्रिमियम क्लास लिनको लागि वाट्सएप नम्बर तपाईँको स्क्रिनमै छ, तपाईँको वाट्सएप नम्बरमा कन्ट्याक्ट गरेर प्रिमियम क्लास लिन सक्नुहुँदो रहेको छ।